भन्दिनँ, तर उहाँले जस्तो भूमिका जति यो समस्यालाई जुन गम्भीर समस्या हो भनेर जुन किसिमले बुझ्नुपर्ने हो, उहाँले त्यति बुझ्नु भएको छैन।
निर्वाह गर्नु पर्यो, त्यो पर्याप्त भएन। अहिले त अब अशोक दाई त पार्टी चाहिँ कता फेरि 7 जना 10 जना कता कता ग्रुपिजम भइरहेछ, अप्ठ्यारो छ नि कुराकानी होइन अशोक दाईलाई पनि।
अब उहाँहरू खालि हो त्यसै मात्रै भनिराख्नुहुन्छ होइन। एउटा रेस्पेक्ट त हामीले गरेकै छौँ, अब दिग्गज व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दा अब रेस्पेक्ट नगर्ने भन्ने कुरा त छैन। तर उहाँले जति भूमिका खेल्नुपर्ने हो त्यति चाहिँ ड्यासिङ दिनुपर्छ क्या त्यहाँ माथि गएर होइन।
हो
मैले त गरिरहेको छु, अब योभन्दा धेरै कति गर्ने मेयरले? म त तपाईँको सङ्घीय सांसद त होइन होइन, मेरो निर्वाचन क्षेत्र सांसद हो त म, माथि माथि काठमाडौँ केन्द्रित हो त मेरो कार्यक्षेत्र त धरानमा छ।
होइन, आफ्नो तहबाट होइन, आफ्नो तहबाट दिनुपर्ने इफोर्ट त दिएकै देखिन्छ हामीले।
मैले त कति दिएको छु नि होइन, कति दिएको छु, गाह्रो छ नि। अब मन्त्रीज्यूहरूलाई अब मैले तपाईँको चाहिँ नि प्रतिबद्धता जाहेर गराएको छु मिडिया मार्फत होइन। अहिलेको मन्त्रीले भइहाल्छ भन्दै हुनुहुन्थ्यो है।
हजुर
अब राजेन्द्र राई होइन त नाम, उहाँ निकै राम्रै मान्छे अरे भन्ने सुन्छु।
हजुर हजुर हजुर
अब उहाँले भनेको अनुसार गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। म चाहिँ कस्तो भने भनेअनुसार म चाहिँ गर्छु।
हजुर।
अब उहाँहरूले पनि भनेअनुसार गर्नुपर्छ। अस्ति हैट भइहाल्छ अब खुवाइहाल्ने हो पुरा होइन भन्नुभयो नि त, भन्नु भएन। अब मन्त्रीले नै त्यसो भनिसकेपछि होइन होला भन्नु मिलेन, मैले होइन होला मैले त पत्याइनँ भन्नु मिल्यो त है। यस्तो मन्त्रीले तपाईँको त्यो कुर्सीमा बस्ने मन्त्री मैले थुप्रो देखेँ होइन, अरूले पनि भन्यो मैले पत्याइनँ, तपाईँले भन्यो पनि पत्याउँदिनँ भन्नु त मिलेन होइन, हुनै पऱ्यो।
आशावादी त हुनै पऱ्यो।
अब गरिहाल्छु म त भइहाल्छ भन्छ, अनि ठिक छ अब हुन्छ भने होस् न त भन्ने हो।
हजुर। अब मेयर साहब, यो धरानमा जुन खानेपानीको अभाव भयो भनेर हो हल्ला मचिरहेछ नि, यो वास्तविकता हो कि के भइरहेछ हौ यो?
अब साह्रै भएन। होइन होइन, त्यो यस्तो छ, त्यो यस्तो छ, अब यस्तो छ, यस्तो छ, उहाँहरूको राजनीति हो त्यो।
त्यो के एउटा झुन्डहरू चाहिँ त्यो लागि पऱ्यो हो नि त?
के छ भने पहिला असोजदेखि सर्टेज हुन्थ्यो, आजभन्दा 2 वर्ष पहिला कति सङ्ख्यामा घर थिए, धारा कति थिए, अहिले कति छ होइन। सरदर एक दिनमा 15वटा जति नयाँ धाराको आवेदन आउँछ है। भनिसकेपछि धाराको सङ्ख्या, जनसङ्ख्या, घरको सङ्ख्या बढेको छ। पहिला असोजदेखि हुन्थ्यो क्या सर्टेज, अहिले चैतसम्म हामीले पानी मजाले खुवाएकै हो।
हो हो हो, यो वास्तविक कुरो, यो कुरो स्वीकार्नुपर्छ हामीले।
वैशाखमा हो, वैशाखमा आइसकेपछि अलिकति
तपाईँले बोल्दै गर्नु हुँदाखेरि म रोक्छु। यो जुन योभन्दा यो धरानको खानेपानी समस्या भनेको चाहिँ साथीहरू, यो चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको मात्र होइन, पुरानै रोग हो। पुरानै रोग मध्येमा सत्य कुरा चाहिँ बोल्नै पर्छ। मेयर साम्पाङ आइसकेपछि अथक प्रयास छ खानेपानीको लागि।
हो,
अब मङ्सिरदेखि अभाव हुन्थ्यो होइन, म पनि मैले घर मङ्सिर बनाउँदाखेरि
असोजैदेखि हुन्थ्यो कुनै ठाउँमा, तपाईँकोमा मङ्सिरदेखि भएछ।
मङ्सिरदेखि अभाव हुन्थ्यो। अब अहिले भनेको चैत वैशाखमा पनि चाहिँ अब दिन बिराएर आएको छ, कुनै ठाउँमा आएको छैन होला।
हो
तर मलाई तपाईँलाई प्रश्न गर्छु, जहाँसम्म यो पानी वितरण गर्नेमा चाहिँ कर्मचारीहरूले अलिकति तलमाथि गरेको भन्ने चाहिँ हाम्रो चाहिँ जनगुनासो छ के।
हो, अब यस्तो छ, त्यसमा चाहिँ यस्तो छ, अब त्यसमा चाहिँ यस्तो छ, भनेको नमान्ने होइन, इमान्दार भएर काम नगर्ने।
यो कर्मचारीलाई चाहिँ तर के यो के छ मेकानिजम?
मैले 17 जना कि 18 जना निकालिदिइसकेँ। अब यी बगैँचा बनाउँछौँ, यहाँ हामीले बिरुवाहरू रोपेका छौँ होइन,
हजुर
होइन, कस्तो राम्रो बिरुवा।
यस्तो किसिमले यहाँ ढकमक्क बगैँचा हुन्छ। यहाँ हाम्रो एउटा प्रहरी चौकी हुन्छ, चौकी भन्नाले बुथ हुन्छ। अनि पारिपट्टि पनि के अरे जङ्गल हुन्छ, उता पारि पनि।
हजुर।
यो पुरै प्रोटेक्सन गर्छौँ यो एरियाका।
यहाँ चाहिँ सेन्ट्री बस्ने हो, फेरि नगर प्रहरी बस्छ होइन?
यहाँ प्रहरी अब खटाउँछ, प्रहरी खटाउँछ। पहिला बुथ बनाउने, बुथ लिएर आएर ट्याक्क राख्ने।
हजुर।
अब हाम्रो हरेक सिमानामा प्रहरी पठाउँछौँ, के अरे पुऱ्याउनु पर्ने मैले सोचेको छु।
नगर प्रहरीको सङ्ख्याले पुग्दैन होला नि, फेरि थप गर्नुपर्छ।
थपिहाल्छौँ हामी, थपिहाल्छौँ।
अब मेरो साहब यो थोरै जानकारी लिन सकिन्छ होला। अनि यो पाइपहरू आइरहेछ होइन, यो अस्ति सङ्कलन भएको डोनेसनहरूबाटै आइरहेछ कि कसरी आइरहेछ, यो यति बेला कसरी उपलब्ध भइरह होला यो?
यो त यस्तो छ, यो चाहिँ हामीले खानेपानीबाट ल्याएको छौँ सुरुवात।
हजुर हजुर।
अब सहयोगदाताहरूले सहयोग पठाउनुहुन्छ, सबै कुरा गरिहाल्छौँ हामी।
अब फेरि चाहिँ अब डोनेसन फेरि माग्नुपर्ने अवस्था आयो नि होइन र?
अब सहयोग गर्ने मान्छेहरूले गर्छन्, जबरजस्ती छैन होइन।
हजुर
किनभने अब यो धरानको खानेपानीको विषय छ, धरानवासी धरानलाई स्टेसन गरेर बाहिर बस्नुहुने सबैले पठाइ नै हाल्नुहुन्छ के अरे होइन।
हजुर हजुर
अनि यस्तो छ, यो चाहिँ अब मैले चाहिँ आह्वान मात्रै गर्ने हो, पब्लिकले गरिहाल्नुहुन्छ।
हजुर।
यहाँ श्रम गर्ने, पैसा दिने, यो त्यो सबै कुरा त्यही हो। हाम्रो जस्तै जुन सिस्टमले हामी चलिरहेको छौँ त्यसै हामी आफै पनि किन्छौँ, बोर्डले पनि किन्छ, अलिक पहिला जस्तो तपाईँको हुँदैन, किन्छौँ हामी।
अब भनेपछि हामीले सहयोगको आह्वान पनि गर्छौँ। हजुर हजुर। अब बोर्डको पैसा त पुग्दैन होला नि, फेरि कति लगानी गर्न सकिने यहाँनिर भन्ने कुराहरू।
यस्तो छ, किन पुग्दैन किन सक्दैन भने सरकार हो होइन, हामी गर्छौँ, सबै मिलेर गर्छौँ, गर्नुपर्छ, सरकारी जिम्मेवार हो होइन, सबै गरिहाल्नुपर्छ।
हजुर, सरकारको जिम्मेवार हो नि त। हजुर।
नगरबाटै उठाएर भए पनि गर्नुपर्ने हुन्छ, त्यस्तो छ है।
हजुर, भनेपछि अब हाम्रो यो पार्ट 2 भनेको डबल पाइपबाट चाहिँ पानी जाने भयो धरानमा होइन त? अब एउटा मात्रै पाइपले लगेकोले पुगेन।
अब यस्तो छ, पानी त तपाईँको कोसीको पानी नपुगी पुग्दैन, तर कोसीको पानी पुर्याउनको लागि माथि खानेपानी मन्त्रीले र अर्थमन्त्री र प्रधानमन्त्रीले सोच्नुपर्छ है, उहाँहरूले सोच्नुपर्छ भन्ने हो।
हजुर, यो
अब सोच्नुहुन्न भनेदेखि त्यसको पनि हिसाब किताब पब्लिकले राखिराखेकै छ है, त्यो कुरा छ।
पर्मानेन्टली यहाँबाट चाहिँ हामीले गर्न खोजेको होइन, यसको चाहिँ अहिले चाहिँ
पर्मानेन्टै हो यो त, सोर्स हाम्रो पर्मानेन्टै हुन्छ। यहाँ हामी उत्खनन गर्न दिँदैनौँ, माथिदेखि नै बन्द हुन्छ।
हजुर
यहाँ पुरै यो त अब तपाईँको प्रोटेक्टेड एरिया हुन्छ। यहाँ अब हामीले जहाँ जहाँ तपाईँको चाहिँ नि यो पाइपलाइन गरेका छौँ त्यहाँ हामी अब डढेलो पनि लाग्न दिन्नौँ। अब आउँदो सालहरूमा चाहिँ त्योभन्दा पहिल्यै हाम्रो प्रोटेक्सन हुन्छ।
त्यही त मेरो साहब, यो डढेलोले एकदमै क्षति बनायो होइन। अब यो मानवीय क्रियाकलापले नै चाहिँ आगो लाग्ने हो, तर यसलाई चाहिँ एक फिट जति मुनि चाहिँ अन्डरग्राउन्ड गर्दाखेरि धेरै राम्रो हुन्थ्यो कि भन्ने,
अब यस्तो छ, 1 फिट जति मुनि अब तपाईँहरू पनि फिल्डमा हिँडेकै हो, 1 फिट जति मुनि गर्न सक्ने स्थिति छ कि छैन त्यो पनि आफूले विचार गर्नुपर्छ।
जहाँ सकिन्छ त्यहाँ चाहिँ गर्दा राम्रो हुन्थ्यो नि।
मान्छेले त भन्छ नि, भन्न त सक्ने ठाउँमा त गर्छौँ हामी, त्यस्तो छ। अब अहिले नै यत्रो पानी छ होइन है, यो पानी चाहिँ बिना इलेक्ट्रिसिटीको पानी हो यो है।
हजुर हजुर हजुर
यत्रो पानी यस्तो खडेरीमा आउनु भनेको सानोतिनो उपलब्धि होइन। यति पानी निकाल्नको लागि 50 लाख बिजुलीको बिल तिर्नुपर्छ मैले प्रत्येक महिना। त्योभन्दा बरु यसरी ग्राभिटी फ्लोमा लानुपर्छ भन्ने मेरो तर्क हो।
हजुर,
पम्प बिग्रेको कता, सेक्युरिटी राखेको कता, त्यो भवन कता, त्यसको त जोड्ने भने त अरबौँ खर्च आउँछ वर्षमा।
खर्च धेरै छ होइन। यहाँबाट लगेकोमा यहाँबाट पानी पुर्याउन सकियो भने बिजुलीको जुन अब हामीले
यस्तो छ, अब यो यस्तो छ क्या, भूगर्भ शास्त्रीहरू होइन, अब यो चाहिँ नि वातावरण के अरे इन्भाइरोमेन्टलिस्टहरूको सल्लाह पनि के छ भने जमिन मुनिबाट पानी निकाल्न त्यति राम्रो होइन होइन।
हो हो
त्यो जमिन मुनि तल चाहिँ नि 700-800 फिट तल खनेर त्यहाँबाट चाहिँ नि अब होइन पानी लिफ्ट गरेर त्यहाँबाट अहिले हामीले प्रदेशले पनि दिइराखेको छ होइन, खनाउने ठाउँ क्षयीकरणको सम्भावना, अब त्यो जङ्गल एरिया नै पछि गएर ड्राई हुने कुरादेखि लिएर होइन, अब त्यहाँभित्र त्यो एउटा होलो हो नि त, त्यो त पानीले पनि स्पेस लिएको हुन्छ।
क्षयीकरणको सम्भावना बढी हुन्छ होइन। हजुर
अब त्यो तानिसकेपछि त्यहाँ त होलो हुन्छ, गिटारको त्यो जस्तो, अनि होलो भइसकेपछि भूक्षय हुने कुराहरू भयो।
हजुर, घर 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 घडेर
सिगरेटको ठुटा हो कि आफैले सलाई कोरेर हो कि के गरेर मान्छेले डढेलो लगाइरहेको छ। अब यो यही धरानकै अथवा धरान वरिपरिकै स्थिति मात्रै नभएर अहिले देशैभरि डढेलो लागेको छ। अनि डढेलो लाग्दाखेरि गाउँलेले पनि चुप्पो लाग्ने, अनि अब घरको छेउमा हुन्छ वन त, अनि वन चाहिँ तपाईँको चाहिँ घरको छेउमा भइसकेपछि त्यो डढेलो वन नजिक आइसकेपछि फेरि हावाहुरीका साथ आउँदाखेरि त्यो लप्कोले त्यसको लप्कोले भेटेर होइन, फ्लेमले भेटेर चाहिँ आफ्नो घरहरू जलेर रुइराखेकोहरू पनि मैले देखिरहेको छु।
त्यसको वेग बढ्ने,
त्यसले गर्दाखेरि कहीँ कतै अब कसैले आफ्नो डढेलो लाग्दै देखिन्छ भने कहीँ कतै टाढैमा भए पनि त्यहाँ गएर तपाईँहरूले निभाउनु भयो भने त्यो डढेलो चाहिँ तपाईँको घरसम्म आउँदैन होइन। अघि म खरमा आउँदाखेरि देखिरहेको थिएँ 5-10 वटा घर डढिराखेको होइन। त्यो गाउँलेले चाहिँ त्यो परै लाग्दै गर्दा त्यहाँ निभाउनु गएको भए त उसको घर त डढ्दैन थियो होला आज।
डढ्दैन,
त्यो चिज हो। त्यसले गर्दा यो वन जङ्गल संरक्षणमा सबैजना जुट्नु पर्यो।
बेटर देन केयर भने जस्तै। अब
र यसको लागि चाहिँ अब विशेष गरी सरकारले होइन, सम्बन्धित निकाय वन विभाग र सामुदायिक वनहरूले विशेष गरी भूमिका खेल्नुपर्छ। तर मैले चाहिँ के भेटाएँ भने म अब यहाँनिर डढेलो निभाएको अब सबै गरेर जम्मा टाकटुक जोड्दाखेरि 10 दिन जति मैले डढेलो निभाएको छु। फायर लेन बनाएको त कति एक महिना भइसक्यो। त्यो अन्तरालमा वन विभागको कोही मान्छे पनि सहयोग गर्नु नआउने होइन, त्यो त थाहा हुनुपर्थ्यो होला। मैले लाइभ गरेर काम गर्नुको कारण चाहिँ अरूले पनि केही सिक्छ कि, सन्देश कतै होइन बुझ्छ कि भन्ने हो। अहिले चाहिँ नि गरिरहेको यो वन नेपालको धन भनिन्छ, अब जलिरहेछ, खत्तम भइरहेछ।
मेयर साहब, यो चतराबाट जुन खानेपानी ल्याउने भन्नेमा चाहिँ अलिकति स्पष्ट चाहिँ धराने जनताले बुझेका छैनन्। यो मन्त्रालयबाट के भइरहेछ?
अब यस्तो छ, त्यसको लागि अध्ययन भएको छ। त्यहाँ प्रशोधन सबै भइसक्यो।
डिपिआर भइसक्यो,
प्रशोधन केन्द्रको के अरे त्यो उसको लागि पनि हामीले त्यो तपाईँको जग्गा प्राप्त गर्नलाई अहिले काम गरिरहेछौँ। त्यसमा वनको एउटा प्रतिवेदन चाहिने भन्ने कुराहरू छ, त्यो मैले भनिरहेको छु।
केन्द्रबाट बजेटहरू के छ मेयर साहब यसमा?
त्यसको लागि त अब त्यही हो, अब धेरै पैसा लाग्ने भनेको छ। अब कहाँबाट खोज्ने, के गर्ने, ऋण लिने कि कता के गर्ने भन्ने किसिममा चाहिँ नि अब अर्थ मन्त्रालय जुटिरहेको छ वर्षदेखि।
अस्ति लास्ट टाइम जानुभयो भने त्यसको लागि जानुभएको थियो होला होइन?
हो, त्यो अब मन्त्रीहरू चेन्ज भयो भन्नुभएको हो। तर हाम्रो कस्तो छ भने अब यो सरकारले गर्नुपर्ने काम गर्दैन माथि बसेर, त्यही भएर त उहाँहरू चुनावमा पनि हार्नुहुन्छ त, हार्दै जानुहुन्छ। काम नगर्नेहरूलाई जनताले दण्डित गर्दै लान्छ क्या।
सरकारको त के गर्नु, कुर्सी केन्द्रित राजनीति छ, जनता केन्द्रित छैन।
होइन। त्यही त भनेको त हो। त्यस्तोहरूलाई त अब यो अब त्यस्तोहरूलाई त अब तपाईँको जनताले दण्डित गरिहाल्छ, काम गर्ने मान्छेहरू आइहाल्छ है।
सिधै भन्नुपर्दाखेरि
अनि अब त्यो खालको छ। अनि अब हिँड्यो, भ्रमण गऱ्यो है, भ्रमण
चौताराबाट खानेपानी कहिले आउला त? यो अनुमान गर्न सकिन्छ नि अलिकति।
अब 2 वर्ष त अध्ययन गर्नै लाग्यो, विचार गर्नु नि।
हजुर,
अब कन्स्ट्रक्सन सुरु हुनुपर्छ भन्ने मेरो जबरजस्ती हो, मैले भनिराखेकै छु है। मैले गर्नुपर्ने काम सबै गरिरहेको छु, तर म भन्दिनँ। तर उहाँले जस्तो भूमिका जति यो समस्यालाई जुन गम्भीर समस्या हो भनेर जुन किसिमले बुझ्नुपर्ने हो, उहाँले त्यति बुझ्नु भएको छैन।
निर्वाह गर्नु पऱ्यो त, पर्याप्त भएन। अहिले त अब अशोक दाई त पार्टी चाहिँ कता फेरि 7 जना 10 जना कता कता ग्रुपिङ भयो, ग्रुपिजम भइरहेछ, अप्ठ्यारो छ नि कुराकानी होइन अशोक दाईलाई पनि।
अब उहाँहरू खालि हो त्यसै मात्रै भनिराख्नुहुन्छ होइन। एउटा रेस्पेक्ट त हामीले गरेकै छौँ, अब दिग्गज व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दा अब रेस्पेक्ट नगर्ने भन्ने कुरा त छैन। तर उहाँले जति भूमिका खेल्नुपर्ने हो त्यति चाहिँ ड्यासिङ दिनुपर्छ क्या त्यहाँ माथि गएर होइन।
हो
मैले त गरिरहेको छु, अब योभन्दा धेरै कति गर्ने मेयरले? म त तपाईँको सङ्घीय सांसद त होइन होइन, मेरो निर्वाचन क्षेत्र सांसद हो त म, माथि काठमाडौँ केन्द्रित हो त मेरो कार्यक्षेत्र त धरानमा छ।
होइन, आफ्नो तहबाट होइन, आफ्नो तहबाट दिनुपर्ने इफोर्ट त दिएकै देखिन्छ हामीले।
मैले त कति दिएको छु नि होइन, कति दिएको छु, गाह्रो छैन। अब मन्त्रीज्यूहरूलाई अब मैले तपाईँको चाहिँ नि प्रतिबद्धता जाहेर गराएको छु मिडिया मार्फत होइन। अहिलेको मन्त्रीले भइहाल्छ भन्दै हुनुहुन्थ्यो है।
हजुर
अब राजेन्द्र राई होइन त नाम, उहाँ निकै राम्रै मान्छे अरे भन्ने सुन्छु।
हजुर हजुर हजुर
अब उहाँले भनेको अनुसार गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। म चाहिँ कस्तो भने भनेअनुसार म चाहिँ गर्छु।
हजुर।
अब उहाँहरूले पनि भनेअनुसार गर्नुपर्छ। अस्ति हैट भइहाल्छ अब खुवाइहाल्ने हो पुरा होइन भन्नुभयो नि त, भन्नु भएन। अब मन्त्रीले नै त्यसो भनिसकेपछि होइन होला भन्नु मिलेन, मैले होइन होला मैले त पत्याइनँ भन्नु मिल्यो त है। यस्तो मन्त्रीले तपाईँको त्यो कुर्सीमा बस्ने मन्त्री मैले थुप्रो देखेँ होइन, अरूले पनि भन्यो मैले पत्याइनँ, तपाईँले भन्यो पनि पत्याउँदिनँ भन्नु त मिलेन होइन, हुनै पऱ्यो।
आशावादी त हुनै पऱ्यो।
अब गरिहाल्छु म त भइहाल्छ भन्छ, अनि ठिक छ अब हुन्छ भने होस् न त भन्ने हो।
हजुर। अनि मेयर साहब, यो धरानमा जुन खानेपानीको अभाव भयो भनेर हो हल्ला मचिरहेछ नि, यो वास्तविकता हो कि के भइरहेछ हौ यो?
अब साह्रै भएन। होइन होइन, त्यो यस्तो छ, त्यो यस्तो छ, अब यस्तो छ, यस्तो छ, उहाँहरूको राजनीति हो त्यो।
त्यो के एउटा झुन्डहरू चाहिँ त्यो लागि पऱ्यो हो नि त?
के छ भने पहिला असोजदेखि सर्टेज हुन्थ्यो, आजभन्दा 2 वर्ष पहिला कति सङ्ख्यामा घर थिए, धारा कति थिए, अहिले कति छ होइन। सरदर एक दिनमा 15वटा जति नयाँ धाराको आवेदन आउँछ है। भनिसकेपछि धाराको सङ्ख्या, जनसङ्ख्या, घरको सङ्ख्या बढेको छ। पहिला असोजदेखि हुन्थ्यो क्या सर्टेज, अहिले चैतसम्म हामीले पानी मजाले खुवाएकै हो।
हो हो हो, यो वास्तविक कुरो, यो कुरो स्वीकार्नुपर्छ हामीले।
वैशाखमा हो, वैशाखमा आइसकेपछि अलिकति
तपाईँले बोल्दै गर्नु हुँदाखेरि म रोक्छु। यो जुन योभन्दा यो धरानको खानेपानी समस्या भनेको चाहिँ साथीहरू, यो चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको मात्रै होइन, पुरानै रोग हो। पुरानै रोग मध्येमा सत्य कुरा चाहिँ बोल्नै पर्छ। मेयर साम्पाङ आइसकेपछि अथक प्रयास छ खानेपानीको लागि।
हो,
अब मङ्सिरदेखि अभाव हुन्थ्यो होइन, म पनि मैले घर मङ्सिर बनाउँदाखेरि
असोजैदेखि हुन्थ्यो कुनै ठाउँमा, तपाईँकोमा मङ्सिरदेखि भएछ।
मङ्सिरदेखि अभाव हुन्थ्यो। अब अहिले भनेको चैत वैशाखमा पनि चाहिँ अब दिन बिराएर आएको छ, कुनै ठाउँमा आएको छैन होला।
हो
तर मलाई तपाईँलाई प्रश्न गर्छु, जहाँसम्म यो पानी वितरण गर्नेमा चाहिँ कर्मचारीहरूले अलिकति तलमाथि गरेको भन्ने चाहिँ हाम्रो चाहिँ जनगुनासो छ के।
हो, अब यस्तो छ, त्यसमा चाहिँ यस्तो छ, अब त्यसमा चाहिँ यस्तो छ, भनेको नमान्ने होइन, इमान्दार भएर काम नगर्ने।
यो कर्मचारीलाई चाहिँ तर के यो के छ मेकानिजम?
मैले 17 जना कि 18 जना निकालिदिइसकेँ होइन, काम निलम्बित होइन, निकालिदिइसकेँ सबै, बिदै गरिदिएको है।
निलम्बित भइसक्यो खा उसको पदै खारेज भयो।
त्यसले त्यस्तो छ। त्यसले गर्दाखेरि हिजो अस्ति पनि मैले 17को निकालिदिएँ होइन। अब त्यस्तो खालको तपाईँहरूले जुन भनिराख्नु भएको छ अथवा पत्रकारले भनेको आवाज भनेको उसको व्यक्तिगत हुँदैन भन्छु है म चाहिँ। त्यो चाहिँ कहीँ कतै उसले सुनेको हुन्छ र पब्लिकको कुरा डेलिभर गरेको।
हजुर हजुर,
र तपाईँहरूले मलाई प्रश्न सोद्धा मैले कहिले पनि अन्यथा पनि मान्दिनँ।
हो हजुर।
कहिले काहीँ चाहिँ अब साह्रै बायस भएको हो कि जस्तो लागेर एकात्मा मैले भने पनि छु।
मेरो अनि कर्मचारी निकाल्नु नै समस्याको समाधान भयो त पानीको त्यो
सुन्नु न, अब कर्मचारीको फट्याइ, कर्मचारीको तपाईँको चाहिँ नि बेइमानी, कर्मचारीको आलस्य होइन, 8 बजी खोल्नुपर्ने भल 10 बजी मात्रै खोल्ने होइन, अनि एकतिर मात्रै दिने अर्कोतिर नदिने भन्ने किसिमको चाहिँ नि तथ्य फ्याक्ट मैले पत्ता लगाइसकेपछि त्यस्तो कर्मचारीले त म एक मिनट पनि राख्दिनँ।
हो,
एउटा कुरा।
प्रमाणको आधारमा।
अर्को कुरा अब जस्तै अब कुन पार्टीले नियुक्ति गरेको होइन, त्योसँग मलाई सरोकार राख्दिनँ, म चाहिँ मान्छे मात्रै हेर्छु, काम गर्छ गर्दैन काम हेर्नु छ मैले है। अब कतिले चाहिँ फेरि के भन्दो रहेछन् भने पहिला कोही कसैले नियुक्ति गरेको होला, हर्क साम्पाङलाई सोध्नु भन्दो रहेछ मेरो कर्मचारीले होइन, अनि त्यस्तोहरूलाई मैले निकालिदिएँ है, सुपरभाइजरहरू त्यस्तो खालको निकालिदिइसकेँ मैले।
अनि हर्क साम्पाङलाई सोध्ने भन्ने होइन। हर्क साम्पाङ या भोलिको दिनमा विज्ञान राई पनि हुनसक्छ नि मेयर, हुँदैन चुनाव जित्यो भने हुन्छ नि त। यहाँ त जो पनि हुनसक्छ, समीर तामाङ हुनसक्छ भोलि मेयर, होइन र?
जितेको खण्डमा हुन्छ। हो,
त्यो हर्क साम्पाङ हो या विज्ञान राई हो या समीर तामाङ हो या रोहित कोही हो, त्योसँग सरकार राखेन, त्यो सिस्टममा चल्नु पऱ्यो नि। अनि अब उसको अब जसले उसलाई जागिर दिएको त्यसले मलाई मन पर्दा पराउँदैन थियो होला नि, उसको भाषा के अरे बोल्ने कर्मचारी त म त एकै मिनटमा राखिदिन्छु।
त्यही त तपाईँले बोल्दा बोल्दै फोन गर्यो भने ऊ मेयर साहबलाई सोध्नु भनेर भन्ने हुन्छ। अब 17मा पानी किन आएन यो टोलमा भनेर भन्दाखेरि मेयर साहबलाई सोध्नु भन्ने उयो रेस्पोन्स आउँछ कि कर्मचारीबाट के। अनि मलाई रिस उठ्छ के, मैले हो त्यही मैले भिडियो अपलोड गरेको होइन,
त्यस्तो आयो भने त्यही त भनेको त हो, त्यही भएर सुन्नु न, त्यही भएर हो मैले चाहिँ तपाईँको बिदा गर्दै गरेको होइन। अझै म इन्भेस्टिगेसनमा छु र यस्तो छ मेरो यस्तो छ, मेरो मान्यता के छ भने कसले कसलाई नियुक्ति दियो, कसले कसको पालामा को आयो भन्ने कुरा भन्दा पनि कर्मचारी आइसकेपछि इमान्दार भएर काम गर्नुपर्छ र पब्लिकले पनि कर्मचारीलाई होइन काम गर्ने वातावरण पनि दिनुपर्छ।
मसँग प्रमाणै छ। हो
अस्ति भर्खर के भयो, 1 नम्बर वडामा अब हाम्रो कर्मचारीले त्यो साँचो हुन्छ होइन, साँचो बल्ब खोल्ने साँचो बोकेर कहीँ कतै जाँदै गरेको त्यही साँचो खसाएर हिर्काएको भन्ने कुराहरू आयो होइन। कानुनी कारवाही पनि चल्यो, अलिकति चलेन, चल्यो है।
हो सुनेको हजुर,
अनि त्यहाँनिर ए हङ्गामा दुनियाँ, त्यस्तो खालको गर्नु भएन, पब्लिकले पनि बुझ्नु पऱ्यो होइन। सर्टेज छ, अब यो समस्या भनेको अहिलेको समस्या होइन।
त्यही त
धरानमा सबैभन्दा ठुलो समस्या खडेरीमा पानीको समस्या हुन्छ, जुनै ठाउँमा पनि समस्या हुन्छ है। कहीँ कतै डुबानको हुन्छ, कहीँ कतै बाढी पहिरोको हुन्छ, कहीँ कतै खानेपानीको समस्या हुन्छ होइन, कहीँ कतै तपाईँको चाहिँ गर्मी धेरै उखरमौलो गर्मी, कहीँ कतै हिउँ मात्रै पर्ने है। कहीँ न कहीँ त्यस्तो तपाईँको प्राकृतिक हिसाबले सबै थोक ठिक भएको तपाईँको favourable place, the best place भनेर भनिन्छ नि, त्यसलाई चाहिँ स्वर्ग भन्नुपर्छ होला। त्यस्तो त छ संसारमा कहीँ छैन क्या होइन है। गर्मी भयो भनेर तपाईँको चाहिँ नि जाडोमा गयो हिउँ पर्छ है, ए यहाँ त हिउँ पऱ्यो भनेर तपाईँ गहिरामा झऱ्यो पहिरो चल्छ होइन।
मरेपछि
अब धरानमा बेसरी दुःख भयो भनेर विराटनगरतिर सर्यो फेरि डुबान हुन्छ। कहीँ न कहीँ समस्या त छ, तर यो समस्या कसरी छ भन्ने कुरा हो होइन। प्रकृतिलाई कति माया गरिरहेछौँ त हामी है। मैले यहाँ बगरभरि बिरुवा रोप्नु लागेको छु, हेर्नु है। यस्तो मेयर धरानले पाए तर बुझेन, चिनेन है। अब यहाँ एक दुई दिनमा श्रम संस्कृति पार्क जस्तै बन्छ नि, यहाँ बन्दैन है। यो बिरुवा बचाउनलाई हामीले कति खर्च गरेका छौँ। यो जाली कहाँबाट ल्यायौँ, यो जाली कसले बनायो, कसले लायो, अहिलेसम्म पानी कसले लाउँदैछ यहाँ पोहोर जेठमा रोपेको बिरुवा होइन। यत्रो कोसिस त गरेका छौँ हामीले। अब यसरी लाग्नुपर्छ कि डढेलो लगाइदिने, त्यहाँ डढेलो लगाइदिने है, रुख काटेर फालिदिने होइन, ढुङ्गा चाहिँ सबै चाहिँ ओसारेर बेचिदिने टाइपले गयो भनेदेखि तपाईँको प्रकृतिले माया गर्छ त हामीलाई। त्यो हो। त्यसले गर्दाखेरि सबै बुझ्नुपर्छ। र धरानमा पानीको सर्टेज भन्ने चाहिँ यो चाहिँ कस्तो भने अब अस्ति थुप्रो आउनुभयो 1 नम्बरको होइन। अब त्यो साथी तपाईँको त्यो हाम्रो रोशन भन्ने साथी जलाधारमै घर बनाएर बसिरहेछ है।
छक्क पर्छ भन्नु त एकपल्ट।
अनि पानीको तपाईँको पानीको दुःख भन्छ, जलाधारमा घर बनाइरहेछ है। त्यो मुद्दाले गर्दा रोकिरहेछ अलिकति, त्यसपछि हामी एक्सन लिन्छौँ। अब त्यहाँ आयो अनि आएर के भन्छ, ल भन्नु नि त, एकजनाले यसो भिडियो पनि खिचिरहेछ, ल कहिले आएको थियो त पानी अन्तिमचोटि भनेको अस्तिको दिन आएको थियो भन्छ। अनि अस्तिको दिन आएको मान्छे चाहिँ तपाईँको दैनिक त आउँछ त पानी यत्रो खडेरीमा, मकै सुकिरहेछ यार होइन। अस्तिको त्यो दिन तपाईँको चाहिँ अलिक पानी पऱ्यो, त्यो त हरियो जस्तो देखेको। पहिला चाहिँ अब त्यहाँ अब हाम्रो तिलक दाईले के भनेछ है, अब हामी बोल्छौँ, बोल्दा हुन्छ, के बोल्ने, बोल्दा हुन्छ, जो पनि बोल्दा हुन्छ, जनप्रतिनिधि मात्रै नभएर एउटा जो पनि बोल्दा हुन्छ नि, नागरिक लोकतन्त्रमा बोल्ने अधिकार हो नि त होइन। जे पाए त्यो भन्न पाएन त, गाली गलौज अरूलाई मानहानि गर्नु पाएन, बोल्नु त पाएन। उसको पालोमा 15 दिनमा 20 दिनमा आउँथ्यो पानी है। त्यो मेरो छिमेकीहरूले सबैले बाहिर जानु न, तपाईँको चाहिँ यत्रो च्याम्बर बनाएको छ, त्यहाँ च्याम्बरमा बसिरहेको थियो 3 बजीदेखि है। त्यही हाम्रो तपाईँको चाहिँ यतापट्टिको मेरो छिमेकीहरू है, दाजुभाइ उतापट्टि दाजुको घर, यतापट्टि उसको घर, नेवार दाजुभाइ झगडा गर्थे, बुहारीहरू झगडा हुन्थ्यो, पानी तपाईँले किन तानेको, पानी तपाईँले किन तानेको है। त्यहाँ जानु त अहिले कस्तो छ, दिन बिरालो पानी मजाले आइरहेछ होइन, उसकोमा पनि आइरहेछ। अनि उसको पालोमा चाहिँ 15 दिन 20 दिन सर्टेज हुने, त्यतिखेर चाहिँ नि होइन। अनि अहिले चाहिँ अब तपाईँको दिन बिरालो त आउने हो। अब ट्याङ्करको कुरा गर्छ मान्छेले, ट्याङ्कर त तलबाट बेच्थ्यो नि उनीहरूले, 90 के अरे ट्याङ्कर, 100 ट्याङ्कर बेच्थ्यो तलबाट है।
अहिले फ्रीमा पाइरहेको छ नि जनताले होइन?
अनि त्यहाँ सबै मान्छे रुष्ट चाहिँ किन भयो भन्दाखेरि नि, मसँग ट्र्याक्टरवाला रुष्ट छ होइन, खोला भत्काएर बेच्नु दिएको छैन मैले, म त प्रकृतिवादी प्रकृति प्रेमी मान्छे हो। अब खोला भत्काएर दिने भने त यतातिर पनि तपाईँको आइपुग्छ क्या, पुग्दैन नि त त्यो त। व्यापार भनेको त it's unlimited हुन्छ होइन, कति पैसाले मान्छेले पुग्दैन क्या होइन। अनि जति सक्दो उसले चाहिँ नि दोहन गर्नु खोज्छ। खोला ट्र्याक्टरवाला रिसाइरहेको छ, म ट्याङ्करवाला रिसाइरहेको छ, प्लटिङवाला रिसाइरहेको छ, सबैजना रिसाउने मात्रै छ नि।
उद्योग वाणिज्य सङ्घवाला।
उहाँहरू पनि रिसाइ नै राख्नु भएको छ। यस्तो चिजहरू छ। अब खोइ अब के गर्नु, यस्तै छ। तर जो जस्तै रिसाए पनि पब्लिक खुसी हो।